रमाइलो गरौँ न आज, होइन? डाक्टर साहब, किन चाहिँ राति राति लेख्नु भएको?
First of all, thank you for inviting me. अनि म त हुन त अब नयाँ, अब म आफूलाई अझै पनि यो साहित्यकार भनेर म मान्दिनँ, किनभने मैले जस्ट मेरो एक्सपिरियन्सेसहरू मात्रै लेखेको कविता कथाको रूपमा। सो त्यसलाई मैले लिट्रेचर भनेर त लेखेको होइन। फर्स्ट अफ अल, फर्चुनेटली अब त्यसलाई राम्रो रिसिभ गर्नुभयो, that is, I am very lucky for that. अनि धेरै ठुलो ठुलो साहित्यकारहरू आउनु भएको छ, धेरैजनालाई त म पर्सनली चिन्दिनँ पनि। अब हामी डक्टर्सहरू आफ्नै चेम्बरमै लुकेर बस्छौँ most of the times, so social life हाम्रो अलमोस्ट निल नै हुन्छ। सो अगर मैले चिनिनँ, कसैलाई चिनिनँ भने अब त्यसको लागि म क्षमा माग्छु। अब एउटा इन्ट्रोभर्ट मान्छेलाई यसरी किताबै किताब भएको बिचमा ल्याउँदा त अलिक जाति भएको जस्तो हुँदो रहेछ। यसरी लाइब्रेरीमा बस्दा धेरैवटा त्यो अब आफ्नो लुकेको जुन चाहिँ एउटा सेलबाट बाहिर निस्किने मौका पाउँछौँ, स्पेसली हामी जस्तो इन्ट्रोभर्टहरू, किताब लभर, किताबी कमिलाहरू चाहिँ अब we feel better when we are within books. अनि अब तपाईँले कुरा गर्नुभयो रातिको, सो युजली मेरो अब सुरुदेखि नै मेरो अलिकति अब स्लिप साइकल चाहिँ अलिकति डिफ्रेन्ट नै थियो। कलेजदेखि नै अब 12-1 बजेको बादमा सुत्ने बानी। कलेज लाइफमा त्यस्तै हुन्छ, मेडिकल कलेजमा दिनभरि क्लासेस हुन्छ, त्यहाँदेखि बेलुका अब को करिकुलर एक्टिभिटी, स्पोर्ट्समा इन्ट्रेस्टेड थियो त्यति बेला, सो खेलिन्थ्यो, पढ्नु पनि पर्थ्यो, पढेन भने फेल हुने। सो त्यसो गर्दा गर्दै 1 बजी 2 बजी राति सुत्ने बानी अब लागेको त्यति बेलादेखि नै, 1998देखि अहिलेसम्म अब 12 बजीभन्दा अगाडि त हत्तपत्त सुतेको छैन, अन्टिल अनलेस कुनै अब ट्राभलमा गएको छ, घर गएको छ। सो त्यही कारणले 12 बजीको बादमै नै बुद्धि खोलिन्छ अलिकति। अनि त्यो तपाईँसँग डिस्कस पनि त्यही कारणले 12 बजीको बादमै। अब बिहान कुरा गर्नुभयो भने त बिहान त बिजोग अवस्थामा हुन्छ, सो त्यति बेला त कुरा गर्नु मिल्दैन पनि। अनि थट्सहरू, आइडियाजहरू बिहानको टाइममा आउँदैन। सो लेख्ने काम पनि अब विशेष गरेर राति नै गरियो, पढ्ने काम पनि राति नै हुन्छ। अनि अब पब्लिसर पनि राति उठ्ने भेटाएकोले गर्दा चाहिँ यो बुक सक्सेसफुली रिलिज चाहिँ भयो। अब उहाँले मलाई फोर्स नगर्नु भएको भए किताब पनि सायद निक्लिने थिएन होला। एउटा कथा लेखेर मैले उहाँलाई धेरै दिन अगाडि कोभिडको टाइममा उहाँलाई मैले यसो पढ्नुहोस् न भनेर पठाएको थिएँ। त्यहाँदेखि अब लेख्नैपर्छ भनेर फोर्स गर्नु भएर चाहिँ लास्टमा हामीले म्यानेज गऱ्यौँ निकाल्नु। So I am very thankful for that, grateful for that. अनि मैले भनेको जस्तो यो मैले साहित्यको रूपमा साहित्यकार सोचेर आफूले त्यसरी प्रोजेक्ट गर्नु लागि त लेखेको होइन। मैले मेरो आफ्नो पर्सनल एक्सपिरियन्सेस जति थियो र जति I thought कि त्यो भित्रको चिज अरूले पनि अब सुन्नुपर्छ, त्यो चिजहरू अरूलाई पनि याद हुनुपर्छ भन्ने त्यो उद्देश्यले लेखेको खासमा चाहिँ।
कस्तो खुसी लाग्यो नि, thank you sir. म खासमा गाली खाइरहन्छु कि, स्पेसली मेरो गुरु त्यहाँनिर कतिवटा यहाँ नाना, कविता नाना सिक्किममा बसेर मलाई गाली गर्छ, रातभरि बस्छौ भाइ क्या हो, साथी पाएन अब यस्तो ठुलो मान्छे रातभरि बस्दो रहेछ, म त ढुक्कै भयो, कविताले पनि पाउँछ कोही बेला, नरेशले ल अब नकराउनु चाहिँ मलाई भन्नु। मजा आयो तपाईँको आन्सर सुनेर। खासमा उहाँले जुन चाहिँ कुरा गर्नु फोर्स गरे भन्ने चाहिँ मलाई के लाग्यो भन्दाखेरि, खासमा त्यति बेला मैले पब्लिकेसन बुक एन्ड सुरु पनि भएको थिएन, पब्लिक नामा भन्ने एउटा प्लेटफर्म चलाउँथेँ। कोभिडको टाइममा साह्रो बोरिङ भयो क्लासहरू लिँदा लिँदा, अन्त त्यो च्यानल चलाएँ मैले फेसबुकमा। अनि मलाई त्यसमा महिनामा दुईचोटि तिनचोटि, कोही बेला त हप्तै पछि पनि भयो, झन्डै more than 200 peoples around the globe भनौँ न, इन्डिया, नेपाल, भुटान, युके, युएसएबाट गरेर, अनि अफ्रिकाबाट पनि बोल्यो, साउथ अफ्रिकाबाट more than 200 peoples spoke on various diverse topics त्यति बेला। अन्त डाक्टर गोले साहबको चाहिँ म फेसबुकमा जोडेको थिएँ, अनि उहाँको पोस्टहरू देख्दा एक प्रकारको लाग्यो उहाँ मान्छे कस्तो भन्दाखेरि मतलब डक्टर मात्रै होइन भन्ने लाग्यो मलाई त्यति बेला उहाँको पोस्टहरू। मान्छे अलिक, उहाँ चाहिँ अलिक गहिरो मान्छे हुनुहुन्छ भन्ने चाहिँ फिल भएपछि मैले खेलानाथ दाजु, उहाँको अब साथी है दाजु, खेलानाथ दाजुलाई फोन गरेर भने, आँट त आएन उहाँसँग बोल्ने, यसो जोडाइदिनुहोस् न, किनभने मेरो यस्तो यस्तो टक सो चल्दैछ, उहाँलाई I'd like to invite him भनेर जोडिएँ उहाँसँग। जोडिएपछि उहाँलाई फेरि कम्ती नै साँच्चै बोल्नुहुन्छ, अनि एकदम भेरी प्रिभेटिभमा भयो त्यो कुरा। मैले भने I'd like to invite you on the talk show. मैले सोचेको थिएँ यस्तै मेडिकल साइन्सको अवेरनेस, फेरि मान्छे बिमार पनि भइरहेको छ कोभिडले थले, फेरि कोभिड के हो के हो भएको थियो, फर्स्ट फेज थियो, अब यो भाइरस हो कि ब्याक्टेरिया हो कि भाइरस पनि कस्तो खाले बेहोरा देखाउने भाइरस केही त नचिनिसकेको, खोप पनि नआइसकेको हो। अन्त उहाँबाट चाहिँ बरु यसो हामीले जोगिने भाइरसबाट कसरी गर्ने भन्ने टपिक नै चाहिँ भन्नुहुन्छ होला र त्यही काम पनि लाग्छ भनेर चाहिँ मैले उहाँलाई आग्रह गर्दा उहाँले त अचम्मको टपिक भन्छ हो।
भर्खर भर्खर त्यति बेला सेपियन्स फेमस फेमस हुँदै थियो, सेपियन्स युवल हरारीको। उहाँले भन्नुभयो, मान्छेहरू तपाईँलाई थाहा छ सबै एउटै हुन्छ होइन, यो युनिफर्मिटी होइन, त्यो त्यस्तै विषय थियो। यो ह्युमन एभोल्युसनमाथि बोल्छु भन्नुहुन्छ। अब त्यो कोभिडले मान्छे त्यो टाइममा त्यस्तो विषयमाथि उहाँले बोल्नुभयो। त्यो लिङ्क अहिले पनि छ, युट्युबमा पनि छ, तपाईँहरूले बोलेको सुन्नु सक्नुहुन्छ। उहाँ त्यति बेला एक अँधेरो अँधेरो कोठामा एउटा गम्भीर, म त्यति बेला कस्तो खुसी लाग्यो क्या त्यो उहाँलाई सुनेपछि हामीले पनि यता एउटा हारारी पाउने रहेछौँ भन्ने लाग्यो क्या, हाम्रो हारारी है। अनि उहाँको त्यो कथा आएपछि चाहिँ त्यस्तो भयो, किस्सा चाहिँ त्यो हो कि मैले उहाँलाई प्रपोजल दिएको अवश्य कि किताब निकालौँ, तपाईँको यस्तो राम्रो रहेछ। तर मैले चाहिँ अब त्यो जुन विषय त्यसले फेरि तान्यो मलाई, त्यो जुन विषय उहाँले बोल्नु, यो ह्युमन एभोल्युसनलाई चाहिँ उहाँले आफ्नै आँखाले हेर्नु भएको थियो र त्यसमा अलिकति एन्थ्रोपोलोजीहरू, एन्थ्रोपोलोजिक ट्रिटमेन्टहरू, अनि मैले सोचेँ त्यस्तो हारारी टाइपको बुक चाहिँ गरौँ न, बुक एन्डबाट हामी कथा कविता गर्छौँ भनेको फेरि कथा सङ्ग्रह पनि निकाल्छौँ भन्नुहुन्छ। म पहिला अलिक हल्का निराश पनि भएँ, अनि पठाउनुहोस् न त भनेर जब पढ्दै पढ्दै गएपछि त एउटा कथाले जम्मै तान्यो मलाई। अब उहाँको आफ्नै फेभरेट होला, मेरो आफ्नै फेभरेट चाहिँ एज अ रिडर चाहिँ त्यहाँ एउटा लाउड पेसेन्ट भन्ने कथा छ। लाउड पेसेन्टमा चाहिँ सिम्पल कथा, भेरी त्यो त्यस्तो क्लाइमेक्सहरू पोस्ट मोडर्न कथा भनौँ, पोस्ट पोस्ट मोडर्न कथा आजको त्यस्तै हो। त्यसमा न ठुलो घटनाहरू छ, न चेखवको जस्तो ओ हेनरीको जस्तो झम्मै पार्ने लास्टमा झसङ्गै छाँगाबाट खसाउने, न त त्यस्तो क्लाइमेक्स छ, न त झम्मै सुरुमै लभ एट फर्स्ट साइट भनेको जस्तो सुरुमै तानिदिने न त सुरुवात छ। तर तपाईँ जब यो जोरका झट्का धेरै चाहिँ लाग्यो भने जस्तो पढ्दै जाँदा त्यो नसाले तान्दै जान्छ क्या। एउटा एकदमै मतलब रफ खाले मान्छेको चाहिँ उहाँसँग लभ हुन्छ क्या, त्यो मतलब जो स्टोरी टेलर छ ऊ चाहिँ डक्टर हो, त्यो पढ्नु होला तपाईँले। अनि त्यहाँदेखि त्यो लभ पेसेन्ट पढेपछि चाहिँ मैले भनेँ, लु सर अब चाहिँ निकालौँ सो भन्ने, म ढुक्कै भएँ एज अ पब्लिसर, र साँच्चै नै आज सक्सेस पनि भयो। त तपाईँले क्यारेक्टरहरू छान्दा सर, यो सबै जति 9वटा कथाको 9वटा मेन क्यारेक्टर्सहरू छ र उनीहरूसँग जोडिएको क्यारेक्टर्स, त्यो क्यारेक्टर्सहरू के साँच्चै रियल हो कि फिक्टिसियस हो कि ब्लेन्डिङ हो कि के हो सर?
अब यो जति पनि पब्लिक रिलेसन्स हुने अब प्रोफेसन हुन्छ, जस्तै कि टिचिङ भयो, नर्सिङ भयो, डक्टर्स भयो या पोलिटिसियन्सहरू भयो, उनीहरूले अब डेलीको बेसिसमा अलमोस्ट अब 100जना 200जना डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग अब उनीहरूको प्रब्लम्स लिएर डिस्कसन गरिन्छ। सो यो मैले तपाईँलाई पहिला भनेको जस्तो यो त एउटा फर्टाइल ग्राउन्ड हो नि इमेजिनेसनको लागि, एउटा क्यारेक्टर डेभलपमेन्टको लागि त धेरै फर्टाइल ग्राउन्ड हो। डिफ्रेन्ट डिफ्रेन्ट मान्छे भेट्छ, त्यो मान्छेसँग कसरी डिल गर्नुपर्ने, त्यसको आफ्नै एउटा अब हाम्रो लागि पनि एउटा अब कोही बेला क्वेसनेबल सिचुएसन आउँछ, कोही बेला एउटा कराउने मान्छेलाई कसरी डिल गर्नु, कोही बेला रुने मान्छेलाई कसरी डिल गर्नु, कोही बेला साह्रो बेसी सिम्पथी माग्ने खालको मान्छेहरू आउँछ, त्यस्तोलाई कसरी डिल गर्नु। सो इभन दो हामी इन्ट्रोभर्ट भए तापनि त्यो रुमभित्र बसेर कुर्सीमा बसिसकेपछि त इन्ट्रोभर्ट नेचर त हराउँछ, त्यहाँनिर त हामी अब त्यहाँको अब सेयर नै भइहाल्छौँ। सो त्यो बोल्ने चिज त त्यहाँबाट छिटो निस्किन्छ। सो त्यसरी अब ओभर पिरियड अफ टाइम अब तपाईँले कतिवटा चिजहरू भेट्नुहुन्छ, कतिवटा स्टोरी भेट्नुहुन्छ, इभन दो तपाईँले त्यसबाट आफूलाई टाढो राख्ने कोसिस गरे तापनि त्यसले तपाईँलाई इम्प्याक्ट त गर्छ, त्यो चिजले तपाईँलाई गएर सोच्नुमा मजबुर गर्छ। जस्तै कि अब त्यो आमा बाउ दुईजनालाई बिमारी भएको एउटा स्टोरी छ जसमा कि बाउले छोडेर जान्छ, त्यो एउटा रियल स्टोरी नै हो। सो रियल स्टोरी नै हो त्यो, मेरो एउटा पेसेन्टसँग भएको चिज हो। त्यो भन्दाखेरि अब मैले घरमा गएर कसरी नसोच्नु त्यो मैले जति नै आफूलाई त्यसबाट अब एपेथेटिक भएर बस्यो या खालि एम्पथी मात्रै देखाएर बस्यो भने त म त एकदमै अब एउटा ढुङ्गा जस्तै मान्छे भइगयो। सो त्यो त पोसिबल हुँदैन। सो त्यसलाई अब आफूलाई इम्प्याक्ट नगरेर त्यही अब त्यो खालको पेनलाई अब अरूलाई पनि त त्यो खालको प्रब्लम हुन्छ भनेर देखाउन सकिन्छ। सो एउटा जस्ट एउटा मिडियम जस्तो भएर मैले त्यो स्टोरिजहरू लेख्ने ट्राई गरेँ र त्यो क्यारेक्टर्सहरू त्यहीँबाट नै आएको सबैजना खासमा। सो अब तपाईँ भन्नु सक्नुहुन्छ 80 to 90% त मेरो आफ्नो रियल लाइफ एक्सपिरियन्सेसकै इभेन्ट्सहरू हो। बाँकी दाजुले भन्नुभएको जस्तो मेरो आफ्नो कतिवटा थट्सहरू छ नेचरसँग लिएर, इन्भाइरोमेन्ट, क्लाइमेट चेन्जसँग लिएर, त्यो पनि मैले छाछा सुसुक हाल्ने ट्राई गरेको छु। सो क्लाइमेट चेन्जसँग लिएर त अब हामी प्रोबेबली नेक्स्ट प्रोजेक्टमा त्यही टपिक लिएर नै एउटा हुनेवाला छ, केही अब लेख्नेवाला छु, किनभने त्यो मेरो एकदमै near and dear to heart हो। अब नेचर लभर भएकोले गर्दा त्यो इफेक्टले त मलाई धेरै नै इम्प्याक्ट पारेको छ त्यो चिजले। सो त्यो चिजहरूलाई मैले अलिअलि अब हाल्ने ट्राई गरेको छु। सिन्स यो अब सर्ट स्टोरिज थियो, सो अब एउटा डिटेल अब चिजहरू लेख्नु मिल्दैन यसमा। सो अब प्रोबेबली अब जब नोभल लेखिन्छ या मेबी अब एउटा सिरिज अफ स्टोरिज लेखिन्छ, त्यति बेला यो चिजहरू डिटेलमा त्यसलाई अब टोटाउने छु म।
घोषणा नै गरिदेऊ न, सरको नोभल आउँदैछ, नोभल अलरेडी लेख्नु थालिसक्नु भयो। नरिसाउनुहोस् है, डिस्क्लोजै गर्ने खुसीको कुरा हो त है। उहाँको त्यो फर्स्ट हाम्रो रिलिज भएको हप्ता दिनमा उहाँले थाले नोभल भन्नुभएको एउटा खुसीको कुरा छ। र त्यो सँगसँगै उहाँको नन फिक्सनको पनि यो अहिले भनेको चाहिँ उहाँले गर्ने कुरा छ। त्यो यो जुन चाहिँ तपाईँले स्टोरी टेलिङ गर्नुभयो, यो स्टोरी टेलिङ गर्दाखेरि चाहिँ तपाईँले अब हामी पढ्नेलाई पो मजा आउँछ, तपाईँलाई पनि त, तर तपाईँलाई त एज अ सर्जक, as a writer, you might have faced so many difficulties, so many challenges. So could you share some of them?
मान्छेहरू कतिजना फिक्सन भन्नु बित्तिकै अब यो त काल्पनिक स्टोरीहरू लेख्छ भनेर एउटा छ सेक्सन अफ पपुलेसन। तर अब हामीले अघि तपाईँले भन्नु जस्तो, सिन्स मलाई अब ह्युमन हिस्ट्री इभोल्युसनमा मेरो धेरै रुचि छ, सो I feel कि स्टोरी टेलिङ त मान्छेको सबभन्दा पहिलो आर्ट हो, फर्स्ट आर्ट चाहिँ स्टोरी टेलिङ हो। स्टोरी टेलिङले गर्दा नै ह्युमन सोसाइटी इभल्भ भयो। मैले जानेको चिज अब नानीहरूलाई भन्ने, नानीहरूले जानेको चिज उनीहरूको नेक्स्ट जेनेरेसनलाई भन्ने, त्यसरी नै स्टोरी टेलिङ बनेको हो। सो स्टोरी टेलिङ त इनहेरेन्टली ह्युमन बिङ्सको आफ्नो एउटा भित्र छ। त्यो कसैले कस्तो प्रकारले स्टोरी भन्छ, कसैले लेख्छ, कसैले लेख्दैन, कतिजनाहरू बुढोपाकाहरू कति राम्रो स्टोरी भन्नुहुन्छ उहाँहरूले। सो त्यो सबै स्टोरी टेलिङ त इनहेरेन्टली नै सबैजनाकोमा छ। सो डिफिकल्टी एउटै आउँछ कि एउटा अब जब एउटा पोजिसन अफ कन्ट्रोलमा हुन्छ, अब यो सबै स्टोरिजहरूमा त एक्चुली हेऱ्यो भने त ब्याक अफ the पिक्चरमा त पोजिसन अफ कन्ट्रोलमा त डक्टरै हुन्छ। सो त्यो च्यालेन्ज चाहिँ अलवेज त्यो फेस गरियो स्टोरी लेख्दा कि अब कसरी मैले आफूलाई चाहिँ यो सबै स्टोरिजबाट पर राखेर मेरो स्टोरी नभएर त्यो क्यारेक्टरहरूको स्टोरी हुनुपर्छ भन्ने चाहिँ त्यो मैले एभ्री स्टोरीमा त्यो चाहिँ मैले एटेम्प्ट चाहिँ गरेको छु कि एभ्री टाइम I thought कि ओके मैले इन्भल्भ भएर मेरो आफ्नो भ्यू पोइन्ट्सहरू भन्दाखेरि हुन्थ्यो कि भन्ने खालको चिजहरू आउँछ बिचबिचमा। तर त्यो सब चिजहरूलाई जति टाढो राख्ने कोसिस गरेँ, त्यो स्ट्रगलै हुन्छ, किनभने मलाई याद छ अब त्यो मैले भन्नुपर्ने थियो मैले स्टोरी, तर अब त्यो राइटरले त्यो प्रकारले मतलब रिडरले त्यो प्रकारले रिसिभ गर्दैन, त्यो एउटा त्यो एन्टाइटल खालको फिलिङ आउँछ। त्यो जब प्रोबेबली I think तपाईँहरूले पनि त्यसरी नै फिल गर्नुहुन्छ, जब कुनै स्टोरी पढ्दाखेरि अगर कुनै मान्छेले मैले यस्तो गरेँ, मैले यस्तो गरेँ, मैले यस्तो गरेँ भन्दै त्यो अथरले लेखेन भने त्यो एन्टाइटल खालको फिलिङ आइहाल्छ। अनि त्यो खालको स्टोरिजहरू त मान्छेले मन पराउँदैन पनि, तर त्यसको इम्प्याक्ट पनि हुँदैन। अनि I think त्यो चाहिँ मैले एटेम्प्ट गरेँ, त्यो मात्रै एउटा डिफिकल्टी थियो। अरू त त्यो मैले एक्सपिरियन्स गरेको चिजहरू वर्ड्स लेख्नु मात्रै थियो, मैले त फटाफट लेखिदिएँ तपाईँले भन्नुभएकोदेखि।
Thank you for this answer too. And I'd like to, अघि मैले धन्यवाद दिँदा धन्यवाद दिनु छु भुलेछु। यो यति राम्रो एम्बियन्स छ हाम्रो यहाँ मेथीबारीको सालबारीको गर्व हो, दार्जिलिङकै गर्व हो। यति राम्रो एउटा बुक क्याफे निस्वार्थ भावमा हाम्रो बहिनी लेखाले र उहाँको हस्बेन्ड उहाँहरूको यो जोथो प्रयासमा होइन, उहाँहरूलाई thank you दिन चाहन्छु। उहाँहरूले यो हामीलाई एम्बियन्स दिनुभएको छ। र मैले यसो तपाईँसँग काम गर्दै गर्दा मैले फिल गरिरहेको, तपाईँलाई यस्तो डिफिकल्टी भयो होला भन्ने भइरहेको त्यो डिफिकल्टी भन्छु है, अनि त्यसको तपाईँबाट उत्तर चाहन्छु। डक्टर बोलाइदिन्छु है, सियो हान्ने बोलाइदिन्छु है, सियो हानिदिउँ भन्ने, गब्बर सिंह बोलाइदिउँ भन्ने जस्तो डाइलग हाम्रो नानीहरूलाई, नरिसाउनु चाहिँ फेरि नानीहरू ए डक्टर मेरै मान्छेहरूलाई पनि त्यही हो, सियो हान्नु ए सियो होइन भन्छ। अब डक्टर एक प्रकारको त्यो हुन त त्यो डिसिप्लिन, त्यो अब डक्टरको च्याम्बरमा बस्ने साथ अब डक्टर साहबको छेउमा बस्दा म पनि एकदम हल्का डिसिप्लिन हुनु खोज्छु हो, त्यो छ। डक्टर भनेको चाहिँ किन रहेछ भन्दाखेरि त्यो यस्तो प्रोफेसन हो जुन चाहिँ यति प्रिसिसन हुनुपर्छ त्यसमा कि एउटा सानोभन्दा सानो मिस्टेकले पनि कसैको ज्यान जान सक्छ। भयङ्कर च्यालेन्जिङ प्रोफेसन हो। त्यही भएर पनि उहाँहरूको दाम बेसी छ, यो यसको भ्याल्यु बेसी छ। प्राइसको पैसाको कुरा गरेको, उहाँहरूको एकदमै सोसाइटीमा ठुलो प्रेसियस ठाउँ छ। र वर्ल्ड वारहरू हुँदाखेरि पनि डक्टर्सको भूमिका खतरा हुन्छ। हामीले एउटा लेडी डक्टरको बारेमा पढेको पनि छौँ होइन। सो अर्को एस्पेक्ट हुँदो रहेछ उहाँहरू यदि अब उहाँहरू फेरि मान्छे हो, कस्तो खतरनाक प्रोफेसन हेर्नुहोस् न। एउटा बिजनेसम्यान मान्छे नै भएर बिजनेसम्यान भइरहनु सक्छ, एउटा टिचर मान्छे नै भएर टिचर भइरहनु सक्छ, एउटा फुलवाला फुलवालै भएर बिजनेस गरिरहनु सक्छ। तर डक्टर प्रोफेसन, डक्टरी पेसा यस्तो पेसा रहेछ जहाँनिर चाहिँ उहाँ अब बेसी मान्छे हुनु खोज्यो भने उहाँ पेसाबाट चिप्लिन्छ। He or she has to be very very pragmatic होइन। अनि उहाँ इमोसनबाट एकदम टाढो जानुपर्छ। अब बहिनी तिमीलाई त भुँडीको बिमारी भएछ ल चिरिदिन्छु भन्नु थाल्यो भने त गयो, काट्नै चाहिँ सक्दैन, त्यो छुरी निकाल्नै सक्दैन। अनि त्यो त एकदम इमोसनबाट चाहिँ आफूलाई असम्पृक्त राखेर एउटा एकदमै एब्सोल्युट ठाउँमा पुगेर चाहिँ उहाँहरूले त्यो चिकित्साको पेसामा बस्नु सक्नुहुन्छ। र whereas just 180 degree opposite, एउटा राइटर भनेको चाहिँ अब ऊ चाहिँ डक्टर जस्तै लेख्नु थाल्यो भने त गयो। चेखव एउटा इक्जाम्पल, मैले उहाँको त्यो किताबको पछि सानो दुई लाइनमा चाहिँ हाम्रो चेखव भन्ने, चेखव पनि डक्टर हुनुहुन्थ्यो, खतरा स्टोरीहरू लेख्नुभयो, त्यो भान्काहरू जस्तो स्टोरी चेखवको जुन आयो होइन। तर लेखक चाहिँ भावनात्मक रूपमा एकदमै फेरि एक्टिभ हुनु पऱ्यो, सक्रिय हुनु पऱ्यो। दुईवटा यस्तो अपोजिट पोल्सको ब्रिजिङ चाहिँ उहाँ भेट्यो हामी, त्यस्तो धेरै कम्ती हुन्छ। त यो जुन चाहिँ striking a balance between emotional ground and keeping yourself away from the emotion in your profession as an author र एज अ डक्टर, यो ब्यालेन्स, यो the inter contradiction between these two poles and how do you manage, how did you manage in fact?
यो डक्टरहरूको अब इमोसन कम्ती गरेर ट्रिटमेन्ट गर्ने कुरा त अब त्यो हाम्रो ट्रेनिङमै हुन्छ। नर्मली हामीले एम्पेथी सिकाउँछ। एम्पेथी मिन्स के, हामीले अरूको प्रब्लम बुझ्नु पऱ्यो, तर त्यसमा पस्नु चाहिँ भएन। त्यो पस्यो भने त अब त्यो एउटा त कुरा त त्यो मान्छेले त्यो प्रोफेसन धेरै दिनसम्म कन्टिन्यू गर्नु सक्दैन। त्यो प्रकारले सोच्नु थाल्यो कि ओके त्यसको उसको दुःख मेरै दुःख भनेर सोच्नु थाल्यो भने त त्यो मेबी 1 वर्ष 2 वर्षसम्म गर्ला, त्यहाँदेखि त बर्नआउट हुन्छ, त्यो त पोसिबलै हुँदैन त्यो कन्टिन्यू गर्नु। प्लस कतिवटा डिसिजन्स हुन्छ जसमा कि अलिकति इमोसन टाढो राखेर डिसाइड गर्नुपर्ने हुन्छ। अब ए बी र सी चोइस लिनु छ र एले पनि मान्छे बन्नु सक्छ, बीले पनि बन्नु सक्छ, सीले पनि बन्नु सक्छ भने त जिरो चोइस हुन्छ। सो एउटा न एउटा चोइस त लिनै पर्छ। सो त्यसमा त्यो इमोसन बेसी लगाएर पनि हुँदैन। अब यसको फलोअप चाहिँ के हुन्छ भने यस्तो यस्तो खालको प्रोफेसन जसमा कि इमोसनलाई साइडलाइन गरेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। इभन मलाई पोलिटिसियन्सहरू पनि त्यही प्रकारकै उयसमा लाग्छ, अब हाम्रो जस्तै कि उनीहरूले त इमोसन त उनीहरूको हुँदैन, उनीहरूले जे नै बोल्यो भने पनि भित्रबाट त कहिले पनि त्यो अर्काको प्रब्लम मेरो प्रब्लम हो भनेर त सोच्दैन उनीहरूले। सिमिलरली डक्टरहरू पनि त्यस्तै हुन्छ। सो के हुन्छ भने over a period of time यो प्रकारले चलिरह्यो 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 भने अब एउटा टाइम आउँछ एजमा त्यसको बादमा अब you will become like that. अनि त्यो प्रकारकै हुन्छ। अब 50-60 वर्षसम्म त्यो प्रकारले चलिरह्यो भने रिमेनिङ लाइफमा एकदमै कठोर खालके त्यो लाइफको मतलब नबुझ्ने, लाइफको अब कतिवटा इन्जोय गर्नुपर्ने चिजहरू इन्जोय गर्न नसक्ने, डक्टरहरू घुम्दैनन्। तपाईँले देख्नु भएको होला, म त दुई दुई महिनामा भागिहाल्छु किनभने त्यो हुँदैन। अन्त अब यो राइटिङ चाहिँ मैले त्यो प्रकारको एउटा अब साधन पाएँ जसमा कि मेरो जुन चाहिँ 50% अफ my life जसमा कि मेरो साँच्चै नै म इमोसनल हुनुपर्ने हुन्छ या मेरो भित्र भएको इमोसन्सहरू त मैले प्रकट गर्नु पऱ्यो। सो त्यो प्रकट गर्नु लागि बाहिर सोसाइटीमा गएर डक्टरले म त यस्तो त्यस्तो भन्नु मिल्दैन। अब त्यो एक प्रकारले हाम्रो जुन चाहिँ छवि छ त्यसले पनि एलाउ गर्दैन। प्लस अब सोसाइटीमा गएर हामीले अब लेम्यान जतिकै गएर कुरा गर्नु थाल्यो भने अब हाम्रो कुरा सुन्दैन फेरि जब हामी डक्टर हुन्छ। सो राइटिङ चाहिँ त्यो प्रकारले एउटा एस्केप हो जसमा कि सबैले पनि सुन्दैन, जसले सुन्छ घरको भित्र पढेर मजाले सुन्छ, त्यो रिटर्न हुन्छ, त्यो मुखबाट आएको पनि हुँदैन। सो त्यसमा अब आफ्नो इमोसन्सहरू पोर आउट गर्नु सक्छौँ। सो मेरो 50% अफ लाइफको समाधान त हुँदैछ जस्तो छ। अनि अर्को समाधान ट्राभलिङ हो, त्यो समाधान पनि म गर्ने ट्राई गर्छु। सो I think सबैजनाले आफ्नो लाइफलाई त्यसरी नै ब्यालेन्स गर्नुपर्छ। यो जस्ट खालि डक्टर्सहरूको मात्रै कुरा होइन, इभन अरू अरू प्रोफेसनमा पनि त्यही खालको च्यालेन्जेस हुन्छ। कतिवटामा एउटै खालको चिज गरिरहँदा लास्टमा गएर रियलाइज हुन्छ कि यो अलिकति अरू पनि गरेको हुन्थ्यो कि भन्ने खालको हुन्छ। र यो प्रकार यो चाहिँ मेरो अब एउटा क्रिएटिभ साइड अफ my लाइफलाई पुरा गर्नु लागि एउटा साधन पाएँ। अनि होपफुली यो कन्टिन्यू पनि हुन्छ फ्युचरमा।
मैले अब एक्ज्याक्टली सोध्नु खोजेको, जस्तै दिनभरि पेसेन्टहरू आउनुहुन्छ, फेरि बेलुका उहाँ ओपिडी गरेर बेलुका उहाँ 8 बजीदेखि होला आनन्द होइन, फेरि बिचरा उसमा जानुहुन्छ राउन्डमा। त्यो कन्डिसनमा, त्यो मेन्टल कन्डिसनमा आएर आउनु भएर घरमा त्यो चिसो चिसो खाना तताउनु भएर म्याडम पनि पर्खिनुहुन्छ, उहाँको पनि ठुलो हात छ उहाँ आउनुमा, उहाँको निम्ति पनि एउटा ताली गरौँ। उहाँको म्याडम, उहाँ आफै पनि राम्रो लिट्रेचरको अप्रिसिएटर अनि राइटर पनि हुनुहुन्छ उहाँको मिसेस। अनि मैले जान्नु खोजेको छु दिनभरि त्यस्तो मेन्टल स्ट्याट एउटा किन माइन्डसेट पनि हो नि त मान्छेको, त्यस्तो माइन्डसेटबाट आएर चाहिँ फेरि फ्रेस हुनुहुन्छ जहिले पनि राति 12, 1, 2 बजी हुँदा मजाको फ्रेस, म जस्तै फ्रेस हेलो बस भयो, कहिले थाकेँ म एक्जस्टेड भएँ भनेको सुन्दिनँ। कसैको दिनभरि बस्ने काम हुन्छ र पनि आज त पुरा थाकेँ कि भाइ आज नभेटौँ ल भन्ने साथीहरू छ मेरो, कतिजना त्यस्तै बोरिङ साथीहरू त्यो छ, सुन्दैछ भने ठिकै छ। उहाँको त्यस्तो मैले एक्ज्याक्टली जान्नु खोजेको त्यस्तो माइन्डसेटबाट फेरि राति आएर क्रिएसनमा फेरि पढ्नुहुन्छ, डेली पढ्नै पर्छ उहाँको त्यो पनि हेबिट एकदमै राम्रो।
पढेर फेरि सोचेर, अब सोच्नु पनि पऱ्यो, प्लटहरू सोच्नु पऱ्यो, अनि कसरी चाहिँ त्यो मतलब जम्पिङ चाहिँ कसरी हुन्थ्यो, त्यो क्वान्टम जम्प चाहिँ, त्यो मतलब हुन्छ नि, मतलब अचानक त्यो स्विच दबाएको जस्तो, म त त्यही चाहिँ बुझ्नै सक्दिनँ कसरी म्यानेज गर्नुहुन्थ्यो भन्ने कुरा।
अब यसको सर्टमा आन्सर दिनु पऱ्यो भने त अब एउटा मेडिकल कलेज जाँदाखेरि मैले एकपल्ट हाम्रो एउटा टिचरले हामीलाई एउटा त्यो काउन्सिलिङ गर्छ नि फर्स्टमा जाँदाखेरि, अब किन डक्टर हुन चाहन्छ यो त्यो भन्दाखेरि एउटा मेरो सिनियर टिचरले भन्नुभएको थियो, either you do what you love or you love what you do. अब त्यसमा अब सुरुमा हामी सानो हुँदा त अब डक्टर हुन्छ हामीलाई के त याद थिएन, त्यो किन गयो मेडिकल कलेजमा, आमा बाउको जबरजस्तीमा पढ्यो, आमा बाउको जबरजस्तीमै कलेज गयो, त्यति बेला डक्टर के हो के हुन्छ भनेर याद त थिएन। So over a period of time अब मेबी अब एमडी गरिन्जेलसम्म त धेरै टाइम त मैले त्यो प्रोफेसनलाई हेट पनि गर्थेँ नि, अब त्यो दिन रात पढ्नुपर्छ, दिन रात त्यहाँ गएर गर्नुपर्छ। त्यहाँदेखि यो स्टेटमेन्ट मेरो माइन्डमा आयो नि त कि अब के either you love what you do, त्यो खालके फ्रिडम त इन्डियामा त हत्तपत्त सबैले पाउँदैन। त्यो अब हाम्रो इन्डियन सोसाइटीमा त्यो एउटा प्रब्लम छ कि we are not able to do what we love most of the times. अब त्यसमा त अब त्यसमा सेकेन्ड स्टेटमेन्ट मात्रै फलो गर्नु पऱ्यो, you love what you do. So त्यसको बादमा चाहिँ मैले त्यो अब मेरो प्रोफेसनलाई साँच्चै नै अब सेवा भावना लिएर अब पेसेन्टको प्रब्लम सुन्ने गरेर लिएर मलाई त्यस कारण त्यो स्ट्रेस फिल हुँदैन। अब 12-13 घन्टा काम गरेर पनि बेलुका आउँदा I'm fresh, because त्यो म त्यसलाई बर्डन लिएर गर्दिनँ। बर्डन लिनु बित्तिकै त अब त्यो 12 घन्टा काम गरेर बर्डन लियो भने त मान्छेको त केही त गर्न सकिँदैन त्यहाँदेखि। सो त्यस कारण प्रब्लमले त्यसले गर्दा नै हो सायद, त्यसले गर्दाखेरि आएर एटलिस्ट मेरो अलिकति 1-2 घन्टा आफ्नो लागि स्पेन्ड गर्छु म, अन्त त्यहीँबाट नै अब पढ्ने लेख्ने त्यो सबै एक्स्ट्रा आउँछ त्यहाँबाट।
सर पुरा डुल्नुहुन्छ अरे, घुमन्ते मान्छे हो, महिनामा एकपल्ट जानै हुन्छ कता कता। त्यो झन्डै झन्डै किताब निक्लिनु बेलामा त्यो के कहाँ होइन, प्रेसमा हुँदा त उहाँ कुनै थाइल्यान्ड कहाँ जानुभएको हजुर, लद्दाखमा अब टेन्सन ला, अब कहिले आउँछ रिलिज, किताब आइसक्यो हो, मान्छे लद्दाखमा पुरा एकदम घुमक्कड हुनुहुन्छ।
लद्दाख, लद्दाख, लद्दाख हो।
हुन त सबै घुम्छ प्रायः, तपाईँ चाहिँ किन यति साह्रो घुम्नु भएको छ?
It gives energy to writing.
Yes, we would like to listen to
It gives energy to writing.
अब इगो चाहिँ लस हुन्छ घुम्दाखेरि, Most ego loss हुन्छ।
wow.
त्यो मेरो संसार यति मात्रै हो, मै मात्रै संसारको केन्द्र हो, अरूले केही जान्दैन भन्ने चिजहरू चाहिँ घुम्न थालिसकेपछि चाहिँ हराउँछ। अनि that is the reason कि I'm addicted to travelling, किनभने इभन दो गएर म बोल्दिनँ, किन म त इन्ट्रोभर्ट नेचर छु, तर त्यो सबै हेरेर मात्रै पनि मलाई अब धेरै लाग्छ कि अब मान्छेहरू हामीभन्दा बेसी बाठो, हामीभन्दा बेसी जान्ने मान्छेहरू पनि छ, या हामीभन्दा बेसी सेवा गर्ने, या हामीभन्दा बेसी लाइफलाई अब लिड गर्ने पनि मान्छेहरू छ। त्यो हेरेरै आफ्नो सबै सकिहाल्छ नि, त्यहाँदेखि त मै नै हो भन्ने चिज त त्यहीँ आउँदैन। सो I think त्यही हो रिजन हो सायद, त्यसले गर्दा I'm addicted to travelling and जबसम्म सकिन्छ त्यो चाहिँ गरिन्छ।
आशा गर्छु ट्राभलग पनि एउटा क्रिएटिभ खाले ट्राभलग आउँछ होला सरको होइन फ्युचरमा।
ट्राभलग
ट्राभलग त्यो पनि थपिएर हाम्रोबाट एउटा चाहना भयो, चाहे म प्रकाशक रहौँ नरहौँ, एक दिन तपाईँको ट्राभलग पढ्न पाऊँ। सो my next question, अब हामी मोटामोटी अन्त गरौँ। एउटा दुईवटा लास्ट क्वेसन, दुईवटा जस्तो गर्छु तपाईँलाई। एउटा क्वेसन चाहिँ के भन्दाखेरि, तपाईँले 9वटा जुन चाहिँ हामीले छान्यौँ स्टोरी, यसमा तपाईँलाई सबभन्दा छापिसकेपछि एकदमै अहिलेसम्ममा मन परेको स्टोरी कुन चाहिँ होला तपाईँको?
मनपर्ने स्टोरीमा मिन्स मैले I thought कि प्रब्लली यो स्टोरीलाई चाहिँ मैले अलिकति लामो लेखेर नोभेला नै लेख्ने प्लान गर्ने चाहिँ त्यो जुन चाहिँ अब स्टोरी विदिन स्टोरीवाला छ नि एउटा, जसमा कि अब उसले पास्ट लाइफको स्टोरी भन्छ एकजनाले ट्रेनमा, जुन चाहिँ मान्छे सुसाइडको कुरा आउँदै थियो, त्यो स्टोरीलाई चाहिँ मैले अझै बेसी डुवेल गर्ने इच्छा थियो, किनभने त्यसमा फिलोसफी छ, त्यसमा अब धेरैवटा चिज छ। सो त्यो प्रब्लली मैले अलिकति अब लामो लेखेर एउटा नोभलको रूपमा या नोभेलाको रूपमा लेखेको भए बेटर हुन्थ्यो जस्तो लाग्छ। अब मलाई पर्सनली मलाई टच हुने स्टोरी चाहिँ अब त्यो लिकिङ रुफ हो, किनभने त्यसमा धेरैवटा इन्सिडेन्ट छ। मेरो त अब मेरो फ्यामिली ब्याकग्राउन्ड त्यति स्ट्रङ छैन, अब हामी त अब एउटा लो मिडल क्लास फ्यामिलीकैबाट आएको, हामी त अब आधी लाइफ अब रेन्टको हाउसमै बसेको मान्छेहरू हामी। सो त्यसमा धेरैवटा इन्सिडेन्ट्स छ, जस्तो कि अब मैले आफ्नो लाइफमै अब के भन्छ एक्सपिरियन्स गरेको चिजहरू, अनि अब अहिले अरूले मलाई त्यो भन्दाखेरि त्यसमा मलाई धेरै कनेक्ट हुन्छ। अब त्यो चिज भन्दाखेरि अब I can understand कि त्यो माथि के अरे कागज टालेको उसमा चाहिँ लिक हुँदाखेरि चाहिँ त्यहाँनिर त्यो स्टेन कसरी बस्छ भनेर मैले देखेको, अन्त त्यो मलाई कसैले भन्यो भने त I can relate to that. So त्यो स्टोरी चाहिँ मलाई अब धेरै पर्सनली मलाई I like the story, even though त्यो स्टोरी त्यति अब राम्रो छैन, अब त्यसमा अब एउटा दर्दको कुरा हो, त्यो दर्दमै सक्छ त्यो, र त्यसमा कतिवटा इभेन्ट्सहरू छ जुन चाहिँ I relate to all those things.
मैले चाहिँ त्यो स्टोरी एक सिटिङमै पढिसिदिएको। कथाको एउटा देवकोटाले भन्नुभएकोलाई एउटा सर्ट स्टोरी चाहिँ एक वर्षमा पढिसक्नु हुनुपर्ने भन्ने। अनि त्यसरी नै मैले पढिसिदिएको थिएँ इन्द्रबहादुर राई सरको मास्टरपिस रातभरि हुरी चल्यो। त्यसको मलाई छाया आइरहेको। हुन त तपाईँले पढ्नुभयो कि भएन त्यो स्टोरी, त्यो अङ्ग्रेजीमा पनि अनुवादित भएको छ त्यो कथा। डाक्टर गोले, यदि डाक्टर गोले नभएको, डक्टर नभएको चाहिँ के हुन्थ्यो होला?
त्यो त मलाई धेरै खेप सोधिसक्नु भएको छ।
यहाँ उहाँहरूको लागि नयाँ।
अब अहिलेको टाइममा हो भने चाहिँ अब मेरो आफ्नो पर्सनल जुन चाहिँ बिहेभियर छ, नेचर छ, त्यसमा त अब धेरै चान्सेस छ कि अगर मेरोमा फाइनेन्सियल फ्रिडम थियो र फ्यामिली बर्डन थिएन, फ्यामिली बर्डन होइन, फ्यामिली रेस्पोन्सिबिलिटी थिएन भने त म प्रब्लली अब अलिकति अर्कैतिर जान्थेँ होला, मङ्क टाइपको भएर त्यस्तोतिर जान्थेँ होला सायद। किनभने त्यसमा केही दुनियाँसँग त्यस्तो इन्टरेक्सन पनि हुँदैन, आफूले सोच्नु पनि पायो, थिङ्किङ पनि गर्नु पायो, आफूले जानेको चिज अरूलाई भन्नु पनि पायो। सो प्रब्लली त्यतातिर जान्थ्यो होला। तर सिन्स अब फ्यामिली रेस्पोन्सिबिलिटी आएपछि त अब एउटा सांसारिक त चलाउनै पऱ्यो मान्छेले, गृहस्थ चलाउनै पर्छ। त्यो गृहस्थले गर्दा चाहिँ धेरैवटा मान्छेको अब चिजहरू लिमिटेसन्समा आइहाल्छ। सो मेबी त्यो हुन्थ्यो होला, या भएन भने अब सिन्स अब हिस्ट्रीमा रुचि थियो, प्रब्लली म हिस्ट्रीतिर जान्थेँ होला मोस्ट प्रब्लली, कि त एन्सियन्ट पेलियोन्टोलोजी, हिस्ट्री, आर्कियोलोजी त्यतातिर जान्थ्यो होला। इभन दो अहिले पनि मैले अझै पनि अहिले MA in history course pursue गर्दैछु अहिले इग्नोबाट। मैले त्यही सोचेर गर्दैछु कि मेबी रिटायरमेन्ट हुँदाखेरि त्यतातिर पनि अलिकति जानु पायो भने हुन्थ्यो कि।
त्यो त ठिकै छ कि सर, तपाईँले मोङ्क हुन्छु त भन्नुभयो कि, अब तपाईँको हातमा मेरै मामा लाटपञ्चरमा छ, तर सँगै पढेको मामा हुन्छ नि ओए ओए भन्ने, तोतो भन्ने, त्यो लास्ट 25 साल तँ नै भन्छु, अजयले चिन्छ, दिवस सुब्बा चाहिँ सरले लास्ट 15 इयर्सदेखि बचाइराखेको छ मेरो मामालाई। त उहाँ चाहिँ मोङ भएर गइदियो भने त कहाँ सर साह्रो पर्छ, मेरै मामालाई साह्रो पर्छ। त अहिले IT बाबा छ नि, अहिले पुरा बाहिर IT, त्यस्तो महाकुम्भतिर चाहिँ नगइदिनु अब। So last question of the day, what's your like dream project which you'd like to pursue हुन्छ नि एउटा ट्रान्सेन्डेन्सको स्टेजमा, लाइक यो चाहिँ भयो भने मेरो?
मलाई चाहिँ एक्चुली अब यो अलिकति अब सोच्ने खालको भइसकेपछि चाहिँ कतिवटा क्वेसन्सहरू मनमा आइरहन्छ नि, अब के हो यो, के हो रियालिटी, के हो अब क्रिएसन, के हो लाइफ आफ्टर डेथ छ कि छैन, यो धेरैवटा यस्ता क्वेसन्सहरू आउँछ। अब त्यो आन्सर खोज्नु एउटा लाइफ टाइम पनि काफी हुँदैन जस्तो लाग्छ। त्यसमा अब एभ्री टाइम म लेख्नु बस्छु त्यसको बारेमा, I realise कि I don't know much. अनि त्यहीँ फेरि तिन चारवटा किताब निकालेर त्यहीँ पढ्ने कोसिस गर्छु, अब अलिक बुझौँ कि भन्ने, त्यहीँ फेरि एक लाइन लेख्ने कोसिस गर्छु। त्यो प्रोजेक्ट चाहिँ अब होपफुली जानुभन्दा अगाडि त्यो सक्सेस हुन्छ होला। त्यो अब I don't think so त्यो सक्सेस हुन्छ, किनभने मेरो अन्डरस्ट्यान्डिङमा अहिलेसम्म त त्यो जान्नु एकदमै पोसिबल छैन। सो अब खालि अध्ययन गर्नु मात्रै पोसिबल छ होला। सो त्यही अध्ययनको निचोड निकाल्ने ट्राई चाहिँ अब छ। अब यो स्टोरिजहरूमा त त्यो खालको अलिअलि त लिकेज हुन्छ नि त, स्टोरिजमा कतिवटा आउँछ चिजहरू, तर अब एउटै मास्टरपिस निकाल्ने भन्ने चिज त अब त्यसमा त निरन्तर कोसिस भइरहेको छ। त्यो त प्रब्लली नन फिक्सनै हुन्छ। नन फिक्सनमा अब मैले कति बुझेको छु त्यो निचोड निकाल्ने ट्राई गर्ने किताब चाहिँ अब लेख्ने अब त्यो एउटा एम्बिसन चाहिँ छ लाइफमा। So let's hope.